चारजनाको फेरि बोकाइ भयो। ऊ यहाँ छ एकजना, मसँग चारजना, बाइक यहाँ बिसाएको छ। अब यहाँदेखि चाहिँ नानीहरू हिँड्दै जान्छन्। विकास दाई फेरि काम गर्नुमा माहिर नि हो।
यो चाहिँ सानोको याद आइरहेछ। यो पकेनाको है घाँस हो,
बकैनाको घाँस।
असाध्यै राम्रो यो हामी सानोमा होइन सबै।
विकास दाईको गाउँमा भएको केरा कत्रो झाप्री
फर्स्ट म त
हो र। धन्यवाद दाजु, साँच्चै ठुलो रहेछ ल।
बोटमै पाएको यस्तो मिठो ल, केही विषादी युज गरेको छैन यो।
Hello guys, good morning and welcome back to my new video. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। डेली ब्लगको साथ आज पनि फेरि उपस्थित भइसकेको छु, रुमतिर छु होइन। अब आजको यात्रा स्टार्ट हुन लागेको छ। आज चाहिँ मेरो यात्रा रहनेछ मेरिङदेन गाउँपालिका है, तमोरपारी दोभान हुँदै हुँदै जानुपर्ने हुन्छ। योभन्दा अघिल्लो ब्लग दोभानको ब्लग आएको थियो भने सो यो ब्लग पनि त्यही रुट हुनेछ, तर म मेरिङदेन गाउँपालिकासम्म जानेछु गाइज। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो चाहिँ आज यात्रा दुई ठाउँ हुनेछ। नानीहरू चाहिँ उता नाङखोल्याङ जान्छन्, सो म चाहिँ मेरिङदेन गाउँपालिका गाइज। ताप्लेजुङको मौसम पानी पर्दै गरेको जस्तो देखिरहेछ पारी, तर त्यो पानी होइन, कुहिरो हो। र सर मिसहरू चाहिँ तयार हुँदै हुनुहुन्छ हाम्रो सर मिसहरू। ओए यता हेर। ल अब हाम्रो यात्रा म नाङखोल्याङ आधी बाटोतिर पुर्याइरहेको छु अनि हाम्रो यात्रा चाहिँ पारी मेरिङदेनसम्मको हुनेवाला छ। ल गाइजहरू let's go. घाम झुल्किसक्यो, 7 बजिसक्यो। ओके गाइज, फाइनली हामी यो के ठाउँ अरे यो डाँडाको,
फेरि बिर्सिजानुभयो।
के ठाउँ अरे, काभ्रे भन्ने ठाउँमा पुग्यो। नानी यहाँ छ, चारजनाको फेरि बोकाइ भयो। ऊ यहाँ छ एकजना, मसँग चारजना, बाइक यहाँ बिसाएको छ। अब यहाँदेखि चाहिँ नानीहरू हिँड्दै जान्छन्। ओके गाइज, अब हामी है मेरिङदेन गाउँपालिकातिरको यात्रा छ गाइज। अब म यहाँदेखि फर्किन्छु है। यो चाहिँ दोखु गाउँ। ल आजको मेरो राइड सुरु भयो। विकास दाई कफी हाउस जानु भएको छ, कफी हाउस जान्छु म सबैभन्दा पहिला। यसो कफी सफी खाएर जाने निर्णय भइरहेछ। सो ताप्लेजुङ बजार आज सबै बन्द है गाइज, एकदम बन्द हो ताप्लेजुङ बजार। अनि अब हाम्रो यात्रा मेरिङदेनसम्मको यात्रा छ गाइज है। के छ कसो छ सबै कुरा भ्लगमा आउँछ है, भ्लग लास्टसम्म हेर्नु होला। कफी हाउस पर तलै झर्नुपर्ने भयो म। अरे गाडी त यहाँ छोड्यो कि के हो हाम्रो दाजुहरूले। ल कफी हाउस गाइज, यस्तो डेन्जर ओह्रालो छ नि यहाँनिर। हाम्रो उस्तै गाडीले त तान्दैन हो उकालोमा, कस्तो पड्काएर लगेको हो। ल कफी हाउस पुग्यो। ल कफी हाउस गइयो, कफी सफी खाइयो, कफी भन्दा पनि लेमन टी खाइयो, कफी बिहानै खाइएन। सो यो चाहिँ तोक्मे डाँडा। सो हामी यहाँनिर छौँ। अब हाम्रो यात्रा विकास दाई अनि मेरो यात्रा हुन्छ मेरिङदेन गाउँपालिकाको है। अब यो बाटोको भ्लग हेर्नुपर्ने हुन्छ। मोटो भ्लगिङ दोभान, दोभानदेखि माथि मेरिङदेन गाउँपालिका आइहाल्छ अनि त है गाइस, सबै म देखाउँदै जान्छु। ल यात्रा गर्दा जहिले तेल लाइन्छ, आज लाइयो फेरि। अब दाजुभाइको यात्रा यहाँ हुनुहुन्छ दाजु, ट्याक्क हाम्रो दाजु हुनुहुन्छ।
त्यहाँ भनिराख्नु म न त म तपाईँलाई पुगेर फोन गर्छु।
अब हाम्रो लु चढौँ दाजु, हामी बिस्तारो जानुपर्छ।
दाजु गयौँ ल।
ल अब हामी केही समय 1 घन्टामा मेरिङदेन गाउँपालिका पुग्छौँ होला सायद। घाम पनि दामी, आज मौसम दामी भयो होइन दाजु?
ए मौसम त बवाल छ, सोच्यो भन्दा राम्रो भयो नि मौसम।
त्यही त।
तर
ल गाइज, अब हामी दाजुभाइ दोभानको यो पुल प्रवेश गरिसक्यौँ। मेरिङदेन गाउँपालिका जाँदाखेरि यो दोभान हुँदै जानुपर्ने हुन्छ। हामी कहाँबाट जाउँ दाजु? यता कि यता जाउँ?
यतैबाट जाउँ, आउँदा भरि यताबाट।
यता। ए हो। ल अब यो भिडियोमा चाहिँ हामी जाँदा यताबाट जान्छौँ, आउँदा भरै बजारबाट आउँछौँ। यो बाटो जान्छ मेरिङदेन गाउँपालिका गाइस। ओ सोलिङ लगाएको छ।
मेरिङदेन गाउँपालिका हामी छिरिसकेको है यति भएपछि।
हो। अब खामलुङ नगरपालिका सकेर मेरिङदेन गाउँपालिका।
पुग्यो मेरिङदेन गाउँपालिका। यो खामलुङ भेट्यो होइन?
खामलुङ।
खामलुङ दोभान चाहिँ खामलुङ।
भाइ तिमीले खाजा खाएको छैनस् होला?
खाजा खाएको छैन कि खानु?
आज त्यहाँ थुक्पा मिठो खाउँ।
ए हो,
त्यहाँको थुक्पा चाहिँ गरौँ एक दुईजना पसल
ल ल। दोभान बजारको माथिल्लो बजार है। दोभान बजार चाहिँ एकदम धेरै चलायमान पसल व्यापारहरू हुन्छ यहाँ चाहिँ, धेरै गाउँपालिकाले छिन्छ।
योभन्दा अगाडि चाहिँ ठुलो आगो लागेको थियो
ओ my God, हिलो यो चाहिँ अलिक मजाकै हिलो भयो।
यता।
कता दाजु बस्ने? ए हो यहीँ। ल विकास दाई र म यहाँनिर दोभान पुग्यो। अनि अब यहाँ खाजा खाने हो। खाजा खाएपछि चाहिँ अब हामी अनि यहाँदेखि यस्तो माथिबाट जान्छ, यहाँदेखि यस्तो घुमेर माथिबाट जान्छ। यो डाँडा चर्लक्कै काट्नुपर्ने हुन्छ हामीले। सो यहाँ चाहिँ अलिक धेरै हिलो रहेछ। ठिक छ, आज खाजासाजा खाइएन, माथि बजारतिर कफी चाहिँ खाइयो, चिया खाइयो। अब यहाँ खाजा खाएर हामी जान्छौँ। हामी दोभान बजारमा यसो खाजा खाँदैछौँ दाजुभाइ बसेर।
नाना हजुर।
थुक्पा, ए थुक्पा भने चाहिँ चाउचाउ।
ए मेरो माथि लिङ्ते दिङ्ला। हजुर। ए म हाम्रो यता तिन्दुरे भन्छ। हजुर, साइलाको। हजुर। तपाईँको चाहिँ यता।
ल खाजामा गफ गर्दै खानलाई मजा हुन्छ है गाइज। ल विकास दाई गफ गर्दै हुनुहुन्छ मजाले।
हजुर, म साइलाको नि। हजुर, हामी जम्मा 4 जना हो, 3 बहिनी 1 भाइ। हजुर हजुर हजुर।
ल अब हाम्रो यात्रा लिङतेपसम्मको खाजासाजा सबै खाइयो। बाइक त साह्रै तातिसक्यो होला यार। आमामामामा, ओ my God, लास्टै तातिरहेछ। गोप्रो क्यामेरा पनि हिटिङ भइरहेछ, छैन रहेछ।
गएँ। अब माथि भरे भेट हुन्छ कि तपाईँसँग दाजु? ल ल हजुर।
दोभानबाट स्टार्ट भयो हाम्रो। अब यहाँदेखि चाहिँ हामी माथि जान्छौँ। यहाँदेखि चाहिँ उकालो जानुपर्छ। यो बाटो चाहिँ एकदम कम हिँड्ने ठाउँ हुँदो रहेछ। दोभान बजार छोडेर हामी लाग्यौँ। यो के को हाई टेन्सन तार निकै माथि पो छ त।
यो उको नि भाइ, यो अहिले यहाँ हाइड्रो पावरहरूको यो उता साँगो होला यसको ऊ मेन ऊ होइन।
ए साँगु, ढुङ्गे साँगु कि साँगुमा?
ढुङ्गे साँगो।
बाटो त राम्रो रहेछ हो यता पनि। यो नाली चाहिँ खन्यो भने दामी हुन्छ क्या बाटो। ल हामी यो सानथाक्रा भन्ने ठाउँमा हिँड्दैछौँ। दामी बनाउँदै रहेछ बाटो। सानथाक्राको बेसीतिर आइपुग्यो। अब हामी केही समयपछि
सबैभन्दा बसेको ठाउँ सानथाक्राको बेसी।
है दामी छ नि त यो माथि लामो लामो टर्निङ छ होइन। जे होस् राम्रो छ बाटो यतिको। अनि फिलिली नि हौ, हाम्रोतिर अलिक नराम्रो बाटो हो कि तमर खोला साइडमा।
अलिक सानो,
तमर खोला साइड जाने साह्रै अप्ठ्यारो छ बाटो।
अलिक सानो होइन।
सानो पनि अनि खत्तम नि बाटो। यस्तो बाटो हुँदा त मजा हुन्छ नि जानलाई, यात्रा गर्नलाई पनि। तर के गर्नु छैन, तर बनाउँछ कि अब हेरौँ बन्छ होला बिस्तारै। मेरिङदेन गाउँपालिका पुग्यो है हामी चाहिँ। ओ my God, Meringden गाउँपालिकाको माथिल्लो भाग यही होइन र गाउँपालिका विकास दाई?
सानथाक्रा
सानथाक्रा यहाँ मुनितिर।
त्यहाँदेखि
ए यहाँ अफिस कहाँ हो? यो माथि चाहिँ के हो?
यतापट्टि
यो चाहिँ के हो?
यो यस्तै होला नि, भूताको जस्तो होला नि।
ए ए ल हामी अब ऊ लिङतेप कहाँदेखि पो लाग्छ? अलिक परतिरदेखि होला होइन?
अहिले म भन्छु खाम्लुङ आउनु आएको,
ए ए खामलुङ पो आउँछ त है।
खाम्लुङ आउँछ, खाम्लुङ छोडेछ अनि
यस खामलुङ, ओके। ल हामी खामलुङ कुद्दैछौँ। ओइ माथिको गहिरो पो रहेछ खामलुङ है गाइज। यो चाहिँ खामलुङ
खाम्लुङ
माटो र ढुङ्गा लिम्बू भाषामा। यो पारीको के भन्छ हजुर?
खोक्लिङ खोक्लिङ
खोक्लिङ
खोक्लिङ यता लिबाङ।
लिबाङ, खोक्लिङ र लिबाङको पारी खामलुङमा हामी कुद्दैछौँ गाइस। फाइनल्ली भन्नुपर्दा बाटो यतिको राम्रो बाटो रहेछ गाइस। सो अब हामी लिङतेप दिङला पुग्नु आँटेको।
अब हामी लिङ्के पुग्नु आँटेको, क्रस गरेर
ए हो, ल बाटो धेरै राम्रो छ। ल हामी दिङला पुग्यो गाइस। आम्मा यो साइडभन्दा उताको साइड धेरै बस्ती छ कि क्या हो?
अलिक बाक्लो छ।
ए र त लिङतेप है त्यो डाँडादेखि उतापट्टि।
बगाले बर त्यो परको ठुलो ठुलो बर भएको बगाले बर भन्छ।
ए अँ तपाईँको गाउँ चाहिँ?
अब मेरो यहाँ मुनि यो तल त्यो तल त्यो चाहिँ हाइड्रोको हो।
ए यहीँ मुनि ऊ तल त बजार छ त। ए ल लिङतेपको बाटो पनि दामी छ।
म पढेको स्कुल यहाँ मुनि स्कुल।
ए यहाँ मुनि उयो यो पनि स्कुल हो कि हस्पिटल हो?
यो माथि स्वास्थ्य चौकी हो जिल्लाको।
ए स्वास्थ्य चौकी, दिङलाको स्वास्थ्य चौकी त्यो।
म पढेको स्कुल है भाइ यहाँ मुनि
ए यहाँ मुनि छ
जिल्ला।
दिङला। यो ठाउँको नाम चाहिँ दिङला है, लिङतेपको दिङला।
पहिले चाहिँ 5 नम्बर हो, अहिले साबी 4 हो।
ए अँ साबिक 4, मेरिङदेङ 4।
अहिले
ओ my God, कति साह्रो थर्काएको नि। ल दिङलाको सानो बाटो ओह्रालो गइँदैछ, जङ्गलै जङ्गल, दामी ठाउँ रहेछ।
देउमान होइन त्यहाँ एकछिन त्यहाँ उ गर्नु नि, लु हिँड त।
ल जाउँ। ल नयाँ सडक पनि यहाँ खनिँदै रहेछ,
ए हो, यो तल सिधै जान्छ। यो कहाँ निस्किन्छ तेरो घरमा? ए
फलो गर्ने होइन हामी। ओके यता होइन, अलैँची त धेरै हुँदो रहेछ हो लिङतेपमा।
अहिले तलतिर
अँ रहेछ नि, निकै राम्रो जङ्गल रहेछ नि यहाँ त हो। जङ्गलको बिच हुँदी घर रहेछ अनि।
अहिले गयो नि अगाडि त्योमा मेरो मसँगै पढेको केटा त्यो चाहिँ अलिकति त्यो वर्ष कन्स्ट्रक्सन केटाहरू एक दुई वर्ष, तर म मेरै ब्याचमा।
अँ ए हो, अँ ए हो। ल दिङला गाइस फाइनली हामी पुगिसकेका छौँ। बाइक यहाँनिर छ, अब अझै तल जानुपर्छ हामी। अब हामी जाँदा चाहिँ यो बाटो फर्किँदैनौँ, तल तलै बाटो छ अरे। सो तल्लो बाटो जान्छौँ हामी, विकास दाइ र म। ओ my God, यो माथि छ हाइवे बाटो चाहिँ, मेन रोड। विकास दाइ यहाँनिर यसो बनिँदै हुनुहुन्छ। बाइक यहाँनिर बिसाइरहेको छ। यस्तो धेरै गर्मी रहेछ यो ठाउँ, लास्टै गर्मी। मलाई चाहिँ ओभर धेरै गर्मी लाग्यो। सो ठिकै छ, ओके गाइस है। अब यो धुलो सबै लागेको छ, यो अलिक पुस्नुपर्छ होला। यो बेघर बेमा पो आइयो त हो हामी त यहाँ फेरि एक आकस्मिक गाइज है। अब लिङतेप फर्स्ट टाइम आएको म चाहिँ, हिँड्न चाहिँ हिँडेको माथिको बाटो, तर यसरी गाउँ चाहिँ फर्स्ट टाइम हो। ओ my God, सुन्तलाको बगानहरू त बवाल रहेछ यार, यहाँ आउँदै त डेन्जर रहेछ। सो विकास दाइ अघि जाँदै हुनुहुन्छ, म पछि पछि। ओइ मेरो खुट्टा दुख्न थालिरहेछ फेरि। आमामामा। ल यही हो लिङतेप गाउँ, सुन्तला फल्न थाल्यो होला। बिहेमा अब खाना पुग्ने बित्तिकै आयो।
देमान
विकास दाई अब रेडी गर्दै हुनुहुन्छ। हाँसो चाहिँ कडा हो हाम्रो दाजुको। ल खाना अब खानुपर्ने अरे।
यो चाहिँ ओरिजिनल है फेरि निको बङ्गुर।
ए निखुर है, दामी ओरिजिनल।
यता देमान।
ल लगभग 2.5 घन्टा 3 घन्टाको बसाइपछि अब फेरि ब्याक टु ताप्लेजुङ है।
देख्न सक्नुहुनेछ यहाँ सोलिङ हुँदै रहेछ। यो बाटो ओह्रालै जान्छौँ हामी, बाइक यहाँ छ। यस्तो तातियो होला यो। सो यो बेगर बेमस्त खाइयो, अब जानुपर्ने हुन्छ गाइज है। आमामामामामा कति साह्रो तातो। ल विकास दाइज्यूलाई लिनु जानुभयो। ल अब हामी ओह्रालो ओह्रालो विकास दाईको घरतिर जान्छौँ। ओ my God, soling त डेन्जर छ जस्तो छ। ठिक छ, बिस्तारो जानुपर्ने हुन्छ। वाउ, ओइ ओइ ढुङ्गा भर्खर नयाँ बाटो रहेछ नि त, सो गाह्रो छ। ओके, बाटो त सोलिङले गर्दा यो नाली खनेर हल्का बनाउँदा त दामी हुन्थ्यो। अब गाउँमा यस्तै हो। अच्छा, हामी विकास दाईको गाउँमा फाइनली पुगिसकेका छौँ। देख्न सक्नुहुनेछ। ओ my गड, कत्रो घर हो।
लागेन यहाँ
ल यो एकदम राम्रो ठाउँ रहेछ क्या यो, यहाँ तल साइडमा चाहिँ।
यहाँ तुम्बाहरूकोमा जाँदैछु, यहाँ ठ्याक्क श्रीलङ्का काकाकोमा पुग्नु
ल टक्क विकास दाई अगाडि हुनुहुन्छ,
त्यहीमा अघि सकेर बिदा मागेर।
फुल रहेछ। विकास दाई फेरि काम गर्नुमा माहिर नि हो।
यो चाहिँ सानोको याद आइरहेछ। यो पकेनाको है घाँस हो,
बकाइनाको घाँस।
असाध्यै राम्रो। यो हामी सानोमा होइन सबै यहाँ काम गरेको सानोमा हुर्केर।
हो नि, अब्बे गम्ती काम गरेको गरेको नि हो।
मेरो तुम्मा, जेठी तुम्बा, तुम्बा अघि माथि हुनुहुन्थ्यो।
फुर्ती हुनुहुन्छ।
यहाँ चाहिँ हामी जन्मिएर हुर्केर खेलेको ठाउँहरू। यो फुलहरू असाध्यै मिठो राम्रो बास्ना राम्रो फुलेको रहेछ।
यो राम्रो फुल रहेछ।
लिमिङ थिए
म कस्तो राम्रो,
अमला है, कमला असाध्यै राम्रो फुलेको छ, सुँग्दा हुन्छ भाइ, यस्तो राम्रो छ।
साँच्चै दामी आउँदो रहेछ। फुल त दामी रहेछ। ल विकास दाईको
लुगा पनि ससानो
ए
पुरानो घर, मूल घरमा आइरहेछौँ हामी चाहिँ लिङतेप। ल
अहिले चाहिँ हामी उता सरेको छौँ यहाँबाट। यो चाहिँ हामी पहिले जन्मेर हुर्केर यहीँ हामी सबै ठुलो परिवार थियौँ हामी, लगभग
घर पनि अनि आम्मामा बङ्गला जस्तो रहेछ नि त यहाँ।
25-30 जना हामी बस्थ्यौँ। 30 जना अनिवार्य हुन्थ्यौँ, 20 देखि 30 जना।
आम्मामा अनि घर त अनि यो बङ्गला जस्तो रहेछ। अनि यहाँ त यो त स्याहार गर्नु पनि साह्रो।
यहाँ त अहिले
स्याहार गर्नु साह्रो छ
आम्मा
कोही छैन, अहिले
नि।
त्यही त दामी रहेछ।
यहाँ कोही आउनु न, हाम्रो तुम्बा जेठा तुम्बा र तुम्बा मात्रै
ल
उमेरमा त बनायो कि अब स्याहार्नु साह्रो छ,
हुनुहुन्छ,
हो,
छोराहरू उता उता कहाँ जान्छ।
कोही पनि छैन।
छोराहरू आफ्नो आफ्नो ठाउँतिर लाग्यो नि।
ल ल आउँछु।
ठुलो घर रहेछ विकास दाईको यो मूल घर। तुम्बा बस्नु हुँदो रहेछ यहाँ। अनि फेरि उयो चाहिँ के हो फेरि?
ठाउँ भनेको होइन, यहाँ भनेको हामीले यहाँ चाहिँ मान्छेले यो बेसीमा सयौँ मुरी धान फलाउने हो क्या।
अब एक खोक्सा पाँच दिएन हिजो आज त
अहिले यहाँ खास मकै पाक्ने बेला हुनु आँटेको बेला हो क्या खास। अहिले चाहिँ अब यस्तो छ
बाजै रहेछ नि हो यहाँ त।
सबै पायो।
सबै, अब अहिले चाहिँ मान्छेहरू अब सबै विदेशी हो होइन, विदेशले गर्दा बाध्य भयो नि त सबैजना बाजै बाजै।
अलैँची पनि हुन्छ होला है लाउँदा त,
अहिले अलि चाहिँ अलिक हुँदैन।
अनि लाउँदा हुन्छ नि।
अलिक हुँदैन, पानीले भिजाउँदा त हुन्छ होला।
यो बाजे बुढोलाई त यो
ए उहाँ रोप्नु भएको रहेछ नि।
ए हुने रहेछ, मजाले हुने रहेछ।
रोपिहालेको छ।
ए
नाना फेकु
अम्मो सबै खेरो गएछ नि त हो, यत्रो बेसी।
हुने रहेछ, हुने रहेछ।
यहाँ त धेरै मुरी धान फल्छ होला नि त हो।
यहाँ त यो त ठुलो बेसी हो नि भाइ, यहाँ तिनवटा सिमल ठुलो ठुलो छ होइन, एकदम ठुलो यो।
धान त कति पाउनु पनि हिजो आज गाउँ बाँच्ने बेला हो नि।
हामी जन्मेर हुर्केर यहाँ हलो जोतेको, कोदालो खनेको होइन, अझै याद छ नि झलझली होइन। तुम्मा हाम्रो कत्रो थियो त परिवार होइन।
हो रहेछ। ल यो हाम्रो विकास दाईको गाउँमा भएको यो मारिदिउँ। ओके ए ल विकास दाईको गाउँमा भएको केरा कत्रो झाप्री
म त
हो र। धन्यवाद दाजु, साँच्चै ठुलो रहेछ।
बोटमै पाएको यस्तो मिठो। ल केही विषादी युज गरेको छैन यो।
ल
पहिलेको मान्छेहरू त्यसै धेरै बाँचेको होइन नि त, यस्तो चिजहरू खाएर हो क्या, अनि दिउँसोभरि काम गरेर होइन।
हो आम्मा
आजको छेउ चाहिँ असाध्यै राम्रो भयो। मेरो काकाको बिहेमा आएको थिएँ, माथि सुँगुरको मासु र भात टन्नै खाइयो।
ओठमै
ल हेर्नुहोस् जाप्रीको यस्तो मिठो,
साँच्चै ठुल्ठुलो रहेछ।
यो युङ्गे भयो र अलिक यस्तो अलिक सानो भयो।
मिठो मिठो।
बर्खामा त अझै हरिलो राम्रो हुन्छ।
यस्तो पलहरू यस्तो क्षणहरू चाहिँ बेला बेला मात्र हुने गर्छ होइन। यो पारी चाहिँ
जहिले हुँदैन। लिबाङ।
यो लिबाङ हो, यो सन्यासी गाउँ। यहाँ धेरै मान्छेहरू चाहिँ मृत्यु भयो। लगभग मलाई लाग्छ सुन्दाखेरि 12-15 जना 16-17 जना मान्छेको मृत्यु भयो। एकदम दुःखद घटना। तुमा यो ठाडो खोलालाई त के पो भन्छ? उयो ठाडो खोला, मलबासे खोला, यो ठाडो खोला है। यहाँ चाहिँ धेरै असाध्यै दुःखद घटना घटेको यो सन्यासी गाउँमा। यो सम्झिँदाखेरि पनि होइन, सुन्दाखेरि पनि मन एकदम रुन्छ क्या।
यो खानुहोस् तपाईँ, म त भो, मलाई भो खानु न।
भाइ खाऊ अर्को तुमा त्यत्रो पर्दैन, त्यत्रो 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 नलाने।
अब नानीहरू।
होइन होइन।
हो, यो हामी विकास दाईको गाउँतिर यस्तो मजाले भ्रमण गर्दैछ। आज चाहिँ अर्ग्यानिक भिलेज भ्लग हुँदैछ।
तेरो यहाँ होइन भाइ, यहाँ ठुलो अम्मकको रुख थियो। हामी बच्चा हुँदाखेरि होइन, हामी 9-10 वर्ष 8-9 वर्षको हुँदाखेरि यहाँ अम्मक खान्थ्यौँ स्कुलबाट आएर होइन।
हो यहाँ उयो
यो चाहिँ अहिले नस्पाती, एउटा सानो थियो नस्पाती, असाध्यै ठुलो भएछ।
नस्पाती,
यो आँप ऊ परको देखिन्छ नि, त्यो आँप चाहिँ पहिलेदेखि धन्य त्यत्रै त्यत्रै थियो। हामी यो 20 वर्ष अगाडिको कुरा, 20-22 वर्ष अगाडि असाध्यै धेरै आँप फल्थ्यो क्या।
उयो है।
अनि फल पहिले जस्तो त फल्छ फल्दैन होइन।
अहिले फल्दैन होला, काटेछ।
अब अहिले यिनीहरू हेर्न सबै यो फलहरू अर्ग्यानिक, यो चाहिँ हेर्नु त यसै खानु पाइन्छ, यो किन्नु पनि पर्दैन। यो कोलाहरू भयो, तेरो यिनीहरू चाहिँ आल्चाहरू भयो होइन।
उयो आल्चा जस्तो छ।
ल हेर्न यो चाहिँ हेरे भाइ, यो चाहिँ अचम्म छ।
ल यसलाई भन्छ अर्ग्यानिक।
यो बाँसगाडी हो। यस्तो बाँसगाडी चाहिँ सायद बिरल बिरल होला। यो चाहिँ वरिपरि बाँस छ होइन। यहाँ चाहिँ हामी भैँसी बाँध्थ्यौँ क्या। हाम्रो यहाँ भट्टी थियो, अलैँची भट्टी होइन। यस्तो छ, अझै पनि रहेछ त्यस्तो।
भट्टी है, अलैँची सुकाउने भट्टी।
अब यहाँको छाना ऊ मात्र छैन, छाना मात्र छैन, यो भट्टी नै हो यो पहिले होइन।
ए यहाँ रहेछ। हो
यो वरिपरि बाँस, यता पल्लोपट्टिको बाँस चाहिँ ऊ भएछ होइन, काटेछ।
अरै नस्पाती धेरै रहेछ नि रोप्नु भएको, आल्चाहरू अर्ग्यानिक।
नस्पातीहरू आल्चाहरू।
वाउ, गाउँको अर्ग्यानिक है दाइ।
यो आल्चा हेर्दा हुन्छ। आल्चा म एउटा खान सक्छु आल्चा
लु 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 तपाईँ खानु, पाकेछ कुनै कुनै त। ए अलिक अमिलै होला।
होइन, यो पाकेको हुनुपर्छ। ल यो भाइ एउटा, म एउटा आल्चा खान्छु।
ल एउटा खाउँ।
ल एउटा एउटा, ल नेचुरल आल्चा, यो किनेर किन्नु पनि पर्दैन, पैसा पनि पर्दैन यो आल्चा। ल
फ्रीमा।
अनि यो बाँसगाडी हामी यहाँ खेल्थ्यौँ, हामी यहाँ वस्तुहरू हामी यहाँ बाँध्थ्यौँ यहाँ होइन। यहाँ तगारो थियो बाँसको होइन, यहाँ छेकेर तल पनि तगारो थियो, उताबाट एउटा छिर्ने यहाँबाट एउटा छिर्ने मात्र बाटो, यहाँभित्र भएपछि लक। अहिले चाहिँ नस्पाती रोप्नु भएछ तुम्बाहरूले
यो भुइँकटर कि के हो?
होइन।
ओ my God, ल भ्रमण हुँदैछ हाम्रो यहाँ।
यो अर्कै हो बाँसहरू,
बाँस त डेन्जर छ त यो।
यो युग युगदेखिको बाँस हो।
आज चाहिँ साँच्चीकै अर्ग्यानिक गाउँ, लिङथेप गाउँ है, एक्सप्लोर गर्न पाइयो, देखाउन पाइयो, यति राम्रो ठाउँ होइन गाइज। म फेरि यहाँ कस्तो अर्ग्यानिकहरू यहाँनिर रोपिराख्नु भएको रहेछ। यो फोक्सीहरू, सुन्तोला, अनि चाहिँ आल्चाहरू, नस्पातीहरू, अनि यो पारीको पनि लिङतेप है, दामी छ गाउँ, देख्न सक्नुहुनेछ। सो हामी यहाँनिर छौँ, रमाइलो गरिरहेछौँ। विकास दाइ त्यहाँनिर हुनुहुन्छ। दामी ठाउँ रहेछ यो पारी लिबाङ, उ त्यो डाँडादेखि पर साबा यहाँनिर छ मैवा खोला। यस्तो छ, निकै रमाइलो ठाउँ रहेछ। म पनि फर्स्ट टाइम आएँ, भ्लग गर्न पाएँ, भिडियो बनाउन पाएँ। गाइज हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। अब हामी विकास दाईको घरमा पुग्न बाँकी नै छ। त्यहाँ पुगेपछि हामी त्यहाँबाट चाहिँ फुङलिङ नगरपालिका नन स्टप जान्छौँ है। ओके, हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट दिल खोलेर गरिदिनु होला है। विकास दाईको गाउँको घर, अहिले उहाँहरू बस्नुहुन्न रहेछ यहाँनिर।
बुवा चाहिँ आउनुहुन्छ।
बुवा चाहिँ कहिले काहीँ आउनुहुन्छ। यो के हो? यो जौ हो?
हो
अनि यो कुट्नु ए हो, धान जस्तै हो यो। ए हाम्रोतिर त हुँदैन र यो थाहा नै छैन नि।
जाउँ
ए ल, फोक्सेको बोट ठुलो रहेछ यो, कोही हुनुहुन्न रहेछ।
कोही आउनुहुन्न रहेछ।
ल
ए तल मकैबारी, यहाँ चाहिँ दुम्सी रुङ्थ्यौँ हामी सानोमा।
ए हो, दुम्सी।
ए दुम्सीले यस्तो दुःख दिन्थ्यो होइन सानोमा। दुम्सी यो अम्मकहरू ठुलो ठुलो भएको छ, तर यसलाई यो हाम्रो ऊ भन्छ के अरे, यो किम्बु किम्बु किम्बु
अर्ग्यानिक गाउँ। ए यो सानो सानो किम्बु, किम्बु मिठो हुन्छ नि यो। ल गाउँ।
झुङ भइगयो।
अब हामी ब्याग रिटर्न ताप्लेजुङ है गाइज। ल ताप्लेजुङतिर अब भेट्नुपर्छ। जिन्दगीको गोरेटोमा यात्रा गर्दा गर्दै यो हाउ यसो साइड लाएर यो भट्ट गर्नुभएको थियो
यो परबाट ल्याउनु भएको जुम्लाबाट यस्तै लाग्यो क्या मलाई। अघि त्यो प्रेम काकाले भन्दै थियो क्या, यहाँको लागि ढुङ्गा नभएर त्यहाँ किनेको त्यसै झारिदिएको त्यहाँबाट।
ल हो। आम्मामामा यहाँ राख्नु भएछ। सो अब हटाइदिनुहुन्छ होला। हामी जाने बाटो बन्दैछ। ल खामलुङ हो यो चाहिँ गाइज, खामलुङ। हजुर दाजु।
कति घर यहाँ लाउनु पर्ने कान्छा?
ल अब यहाँ थोरै बनायो यो भयो, निक्लिन्छ होला। ल ल धन्यवाद है। ल अब निस्क्यो बाइक, अब हामी जान्छौँ।
लु हामी गयौँ ल, धन्यवाद है, पछि भेटौँ है।
ल guys, this is Khamlung. Khamlung, खाम अनि लुङ, माटो ढुङ्गा। यहाँ पनि त्यत्तिकै रहेछ, तर यहाँ त धान रोप्छ होला।
तर यस्तो है,
हजुर
ढुङ्गाको त समस्या छ फेरि हाम्रो जुम्लाबाट।
त्यो ढुङ्गाको चाहिँ समस्या रहेछ। खाम अनि लुङ नाम चाहिँ, तर लुङको चाहिँ समस्या रहेछ, त्यस्तो रहेछ। वाउ, यहाँ त ट्रक हो कि के हो? आमा, खामलुङको यात्रा लो ट्रक ल्याएर बिसाइरहेछ।
कान्छा यो झ्याल मारिदेऊ त बाबा, यो
ल धन्यवाद कान्छा।
धन्यवाद ल। यहाँ मान्छे छैन के गरेर झ्यालको राखेको भए।
त्यही त
कतिमा पढ्छौ?
म चाहिँ नि 4
ए ल बिस्कुट खाऊ एउटा एउटा ल। उस चाहिँ कतिमा पढ्छ?
3।
तिम्रो नाम के हो?
मेरो नाम छेम्बेमा।
उसको कहाँ हो घर?
हाम्रो मेरो त उही तल।
ल राम्रो पढ्नुपर्छ है, ज्ञानी हुनुपर्छ, बाबा आमाले भनेको कुरा सुन्नुपर्छ ल। गाडीहरूले हान्छ छेउछेउ हिँड्नु, सँगसँगै जानु है, मिल्नुपर्छ है। ल ल बाई ल
नानीहरू स्कुल छुट्टी भएर फर्किँदै रहेछ आफ्नो घर घर।
ल। केटाहरू ए खाऊ आऊ, के हो नाम?
आऊ न, आऊ आऊ नरिवल।
ल कान्छा आऊ ल खाऊ ल, ज्ञानी हुनुपर्छ है केटाहरू। कति वर्ष पुग्यो लुगा? खानु एकदम राम्रो, हृदयदेखि दिएको खानु। के गाडी बिग्रियो कि त्यो पर बाटोले? हामी त पन्साउनु लाएर आयौँ तल हाइड्रोको होला।
बाटो त यताबाट पनि छ तर टर्निङ पुग्दैन होला।
अप्ठ्यारो छ, नजानु नजानु त्यस्तो अप्ठ्यारो बाटो। साथीलाई पनि दिनु।
कुन बाटो हामी अब?
हामी माथिल्लो बाटो होइन?
ल ओके, हामी माथिल्लो बाटो जान्छौँ। नेपाल आयल निगम तेल बोकेर जाँदो रहेछ हाइड्रो पावरमा। सो खामलुङ अब हामी कट्छौँ होला होइन?
अब हामी कान्छा एकछिन। अरे के छ, सन्चै छौ बुवा? टिचिङ यहाँ गर्छौ? टिचिङ गर्दैछौ? ए लु राम्रो पढाउ ल, पछि भेटौँ है। बाबा कहाँ हुनुहुन्छ? ल पछि
हामी फेरि पनि दोभान बजार प्रवेश गरिसकेका छौँ। ब्याग रिटर्न आइसक्यो। अब हामी तल्लो बजारदेखि आज छिर्छौँ। ओके, वेट वेट, बाटो त
दाजु दर्शन के छ, आराम हुनुहुन्छ? ए
दोभान।
होइन।
लगायत मेरिङदेन गाउँपालिका लिङ्ते पुगेर पनि आइयो होइन। म आएको चाहिँ 1 घन्टा भइसक्यो। सो अहिले रुममा आइयो, फ्रेस भइयो। यस्तो धुलो उड्यो, यस्तो धुलोले हान्यो। सो अहिले एकदम फ्रेस भइसक्यो है। अब बजारतिर निस्किने हो एकछिन है।
अहिलेको घाम अस्ताउन लागिसक्यो, मौसम यस्तो छ। आज पानी पर्छ कि जस्तो लाग्यो, तर पानी परेन, दामी भयो मौसम छ है। हाम्रो बाइकलाई धोएर भाइहरूले एकदम रेडी भइसकेछ। अब यो डिस्प्लेमा मैले निलो खालको यहाँनिर चाहिँ प्लास्टिक कभर लाउँछु, यहाँ सेतो लाएको छु, अब यही माथि निलो लगाइदिने हो, अनि चाहिँ ठिक हुन्छ। भाइहरूले राम्रो धोइदियो जस्तो छ, ल टिलिक्क पारिदिएको छ। ल अब हामी चाहिँ यहाँनिर सन्तोष सरसँग, म चाहिँ हन्नी लेमन टी अनि हाम्रो सन्तोष सरले क्यापाचिनो खाँदै हुनुहुन्छ। आज हाम्रो मेरिङदेन गाउँपालिकाको टुर पनि बबालै भएको छ। अब यसो बेलुका यो खाइदिउँ न त भनेर चाहिँ आइयो गाइज होइन, जस्ट ट्राई गरिदिउँ। दामी भएछ। ल